साथीहरू नमस्कार अनि स्वागत छ तपाईलाई टेक्नो पिकेडिएच युट्युब च्यानलको आजको यो भिडियोमा। आजको भिडियोमा हामी जान्नेछौँ कि राष्ट्रिय परिचय पत्र कसरी चेक गर्ने। यदि तपाईसँग राष्ट्रिय परिचय पत्र नम्बर पनि छैन, आवेदन नम्बर पनि छैन, रजिस्ट्रेसन नम्बर पनि छैन, तैपनि तपाईले अब राष्ट्रिय परिचय पत्र नम्बर पत्ता लगाउनु छ, कसरी पत्ता लगाउन सकिन्छ त? आजको यो भिडियोमा हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र परिचय पत्र नम्बर पत्ता पनि लगाउनेछौँ। कसरी थाहा पाउने त राष्ट्रिय परिचय पत्र नम्बर आवेदन नम्बर बिना, रजिस्ट्रेसन नम्बर बिना अनि राष्ट्रिय परिचय पत्र नम्बर बिना? कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि यो च्यानल पहिलो पटक हेर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा रहेको घन्टीलाई प्रेस गर्न पनि नभुल्नुहोला, ताकि यो च्यानलमा आउने यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँ समक्ष सबैभन्दा पहिला आइपुगोस्। राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिइसकेपछि तपाईँले एउटा रजिस्ट्रेसन नम्बर पाउनुहुन्छ। यदि तपाईँसँग त्यो रजिस्ट्रेसन नम्बर छ भने तपाईँले सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर, अथवा मोबाइलमा पनि मेसेज आएको हुन्छ। यो सबै कुरा थाहा छ, तर आवेदन नम्बर नै छैन भने कसरी चेक गर्ने त? यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र धेरै कुरा नगरिकन डाइरेक्ट हामी लागौँ मोबाइल स्क्रिनतिर। कसरी हेर्न सकिन्छ त आवेदन नम्बर बिना राष्ट्रिय परिचय पत्र नम्बर कसरी थाहा पाउने त? यतिन्जेलसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला। लागौँ मोबाइल स्क्रिनतिर। सुरुमा आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्ने। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा गएर एनआइडी नेपाल लेखेर जस्ट ओके गरिदिने। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ, फर्स्ट नम्बरमा देख्न सक्नुहुन्छ अथवा तपाईँकोमा सेकेन्डमा पनि आउन सक्छ। Check national ID card status citizen portal, just यसमा टच गरिदिने। यति गरिसकेपछि तपाईँले यो देख्न सक्नुहुन्छ रिक्वेस्ट नम्बर, रजिस्ट्रेसन नम्बर। यदि तपाईँसँग रजिस्ट्रेसन नम्बर छ भने तपाईँले यहाँ इनपुट गर्नुहोला। नेसनल आइडेन्टिटी नम्बर, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर छ भने यहाँ लेख्नुहोला र यहाँ देखिएको क्याप्चालाई जस्ट सर्च, क्याप्चालाई लेखेर जस्ट सर्च गर्नुहोला। यति गरिसकेपछि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बरको डिटेल्स आउँछ। राष्ट्रिय परिचय पत्रको वेबसाइट ओपन गरिसकेपछि तपाईँले यस्तो अप्सन देख्न सक्नुहुन्छ। यो इन्टरफेसमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ check national ID card status, enter request number or national identity number. यहाँ भनेको छ रिक्वेस्ट नम्बर भनेको जुन तपाईँको आवेदन नम्बर हुन्छ, तपाईँले त्यो आवेदन नम्बर यहाँनिर टाइप गरेर क्याप्चा फिलअप गरेर सर्च गर्नुभयो भने तपाईँको राष्ट्रिय परिचय पत्र नम्बरको डिटेल्स देखाउँछ। यदि तपाईँसँग राष्ट्रिय परिचय पत्र नम्बर नै आइसकेको छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेसनल आइडेन्टिटी नम्बर। जस्ट तपाईँले यो नम्बरलाई यहाँ टाइप गरेर यो क्याप्चा लेखेर क्याप्चा टाइप गरेर जस्ट सर्च गरिदिनु भयो भने तपाईँले राष्ट्रिय परिचय पत्र नम्बरको डिटेल्स देख्न सक्नुहुन्छ। अब हामीसँग यी तिनवटै कुरा, दुईटै कुरा छैन, आवेदन नम्बर पनि छैन, राष्ट्रिय परिचय पत्र नम्बर पनि छैन। त्यसको लागि just no RSN or NIN नम्बरमा जस्ट क्लिक गरिदिने। त्यसपछि तपाईँले यहाँ यो वेबसाइट अथवा यो इन्टरफेसमा आउनुहुन्छ। यो इन्टरफेसमा आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ परिचय पत्र नम्बर सम्बन्धी जानकारी, आवेदन नम्बरको हकमा। यदि तपाईँसँग आवेदन नम्बर छ भने जस्ट यहाँनिर टच गरिदिने। यहाँ टच गरिसकेपछि आवेदन नम्बर र आवेदन फारमको फोटो अपलोड गरिदिने र मोबाइल नम्बर पनि यहाँनिर लेखिएको छ, मोबाइल नम्बर पनि लेखिदिने। मोबाइल नम्बर चाहिँ तपाईँले आवेदन फर्म भर्दाखेरि जुन नम्बर दिनुभएको थियो त्यही नम्बर यहाँ लेख्नुपर्ने हुन्छ। आवेदन नम्बर छ, आवेदन नम्बर नभएको हकमा, परिचय पत्र नम्बरको हकमा, परिचय पत्र नम्बर नभएको हकमा। यदि तपाईँसँग आवेदन नम्बर छ र परिचय पत्र नम्बर छैन भने जस्ट परिचय पत्र नम्बर नभएको हकमा लेख्नुहोला र तपाईँले यहाँनिर दिनुहोला। त्यसपछि यहाँनिर मागेको डिटेल्स तपाईँले भर्नुपर्ने हुन्छ। हामीले अहिले हेर्दा आवेदन नम्बर नभएको हकमा भन्ने हेर्दैछौँ हामी, आवेदन नम्बर सम्मत नभएको हकमा। त्यसको लागि तपाईँले त्यहाँ क्लिक गरिसकेपछि यो इन्टरफेसमा आउनुहुन्छ। यहाँ आइसकेपछि नेपालीमा पुरा नाम लेख्ने। नेपालीमा नाम लेखिसके पछाडि इङ्ग्लिसमा लेख्ने आफ्नो नाम। इङ्ग्लिसमा नाम लेखिसकेपछि जन्ममिति, नेपालीमा पुरा नाम र अङ्ग्रेजीमा पुरा नाम लेखिसकेपछि तपाईँले जन्ममिति विक्रम सम्वतमा लेख्नुपर्ने हुन्छ, ध्यान दिएर हेर्नुहोला। अब नागरिकता नम्बर, नागरिकता नम्बर कति हो तपाईँको आफ्नो नागरिकता नम्बर। नागरिकता नम्बर लेखिसके पछाडि नागरिकता जारी भएको मिति। यति भइसकेपछि उमेर समूह कति हो त? उमेर 15 देखि 40 वर्षसम्म हो कि 40 देखि 60 हो कि 60 भन्दा माथि हो? तपाईँले आफ्नो उमेर समूह चुज गर्नुपर्ने हुन्छ। उमेर समूह चुज गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ जिल्ला, कुन जिल्ला हो, यहाँनिर सबै जिल्लाहरूको नाम हुन्छ। तपाईँले आफ्नो जिल्ला जस्ट चुज गर्नुहोला। आफ्नो जिल्ला चुज गरिसकेपछि तपाईँले नगरपालिका चुज गर्नुपर्ने हुन्छ। कुन नगरपालिका, आफ्नो नगरपालिका चुज गर्नुहोला। र तपाईँले यहाँनिर अघि नै मैले भने राष्ट्रिय परिचय पत्र नम्बरको आवेदन फारम भर्दाखेरि तपाईँले जुन नम्बर युज गर्नुभएको थियो त्यही नम्बरलाई युज गर्नुहोला। यति गरिसकेपछि नागरिकताको अगाडिको फोटो, यहाँनिर ख्याल के गर्नुपर्ने हुन्छ भने नागरिकताको फोटो जुन हामीले मोबाइलबाट खिच्छौँ त्यसको फर्मेट भनेको इमेज हुन्छ, आइएमजी फर्मेट हुन्छ। हामीलाई के चाहिन्छ? जेपिजी, पिएनजी अथवा जेपिइजी। यो चाहिँ तपाईँले मोबाइलबाट पिक्सेल ल्याब जस्तो एप्लिकेसन प्रयोग गरेर जेपिजी, पिएनजीमा कन्भर्ट गर्न सक्नुहुन्छ आफ्नो फोटोलाई। र फोटोको साइज भनेको 2 MB भन्दा कमको हुनुपर्छ। र नागरिकताको पछाडिको भाग तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यहाँ नागरिकताको अगाडि भनेको छ अगाडिको भाग अपलोड गर्ने, पछाडि भनेको छ पछाडिको अपलोड गर्ने। अब तपाईँले यत्तिकै युज गर्नुभयो भने एउटा प्रब्लम फेस गर्नुहुन्छ, त्यो के हो म भन्दैछु। तपाईँले यदि क्रोम ब्राउजरमा गएर डेस्कटप साइटलाई अन गर्नुभएको छैन भने तपाईँको फोटो अपलोड हुँदैन। त्यसैले फोटो अपलोड गर्नुभन्दा अगाडि अथवा यो फर्म फिलअप गर्नुभन्दा अगाडि नै डेस्कटप साइटलाई इनेबल गरेर मात्र फर्म भर्न सुरु गर्नुहोला। यति गरिसकेपछि तपाईँले जस्ट पेस गर्नुहोस्मा क्लिक गर्ने। पेस गर्नुहोस्मा क्लिक गरिसकेपछि मोबाइल नम्बर, मैले यहाँ मिस्टेक केही गरेँ, मोबाइल नम्बर 10 अङ्कको हुनुपर्नेछ, यो त थाहा छँदैछ, मोबाइल नम्बर पक्कै 10 अङ्कको हुन्छ। र नागरिकताको अगाडिको र पछाडिको फोटो युज गरिसकेपछि, अपलोड गरिसकेपछि जस्ट तपाईँले पेस गर्नुहोस्मा जाने। पेस गर्नुहोस्मा गइसकेपछि तपाईँको यस्तो आउँछ, तपाईँको टोकन नम्बर यति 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 रहेको छ, तपाईँको परिचय पत्र नम्बर सम्बन्धी जानकारी शीघ्र एसएमएस मार्फत प्राप्त हुनेछ तथा तपाईँले आफ्नो आवेदन सम्बन्धी जानकारी टोकन नम्बर मार्फत आफै खोज्न पनि सक्नुहुनेछ भनेर यसरी देखाएको छ। र यसपछि तपाईँले एक दुई दिन पछाडि तपाईँले यो अब यो नम्बरलाई एकदम टिपोट गरेर राख्नुहोला। डायरीमा लेख्नु पनि सक्नुहुन्छ अथवा कपीमा लेखे पनि भयो अथवा यही मोबाइलमा नोटहरूमा लेख्न सक्नुहुन्छ, जान्नुहुन्छ भने नोटमा राखे पनि भयो। यो नम्बरले चाहिँ तपाईँले अब बिर्सिनु भएन। र यति भइसकेपछि एक दुई दिन पछाडि तपाईँको मोबाइल नम्बरमा पक्कै पनि म्यासेज आउँछ। यदि आएन भने तपाईँको अवस्थाको बारेमा जानकारी तपाईँले यहाँ गएर खोजी गर्न सक्नुहुन्छ। र यहाँनिर टोकन नम्बरलाई जस्ट हालिदिनु होला। र यहाँनिर सम्पर्क नम्बर भनेको जुन तपाईँले मोबाइल नम्बर हाल्नुभएको थियो त्यो मोबाइल नम्बरलाई यहाँनिर लेखेर जस्ट पेस गर्नुहोस्मा गरिसकेपछि तपाईँको अवस्था जानकारी के भइरहेको छ त्यो आउँछ, प्रक्रियामा छ अथवा आउँछ अथवा म्यासेज पठाइसकियो भन्ने आउँछ, यस्तो अप्सन आउन सक्छ। यसरी तपाईँले आफ्नो परिचय पत्र नम्बर थाहा पाउन सक्नुहुन्छ। यदि तपाईँसँग आवेदन नम्बर पनि छैन भने, परिचय पत्र नम्बर छैन, आवेदन नम्बर पनि छैन भने यसरी तपाईँले आफ्नो परिचय पत्र नम्बर थाहा पाउन सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला।